बहिनी भनेपछि एकदम खुसी भइरहेको छ होइन, बाबाले मिठाई ल्याइदिनु भयो भनेर है। हर बाउको चाहिँ छोरी किन प्यारो हुन्छ?
किन?
हर बाउको छोरी किन प्यारो हुन्छ? लु भन्नु पर्यो, जनता जान्न चाहन्छन्।
केयर गर्छ नि त बाउको।
कसले, छोरीले?
गाली गर्दै भयो भने केयर गर्छ।
हात धोएर आएको थिइस् क्या हौ?
म त बाबा हजुर।
कहिले धोथिस्?
कसले हो साथ है? म आइसक्रिम नखाने अरे, बहिनीले हात धोएको थिएन। मेरो बहिनी घाँस काट्न जान्छु भनेर गएको चाहिँ पानी खेल्दो रहेछ यहाँ। ओइ
घाँस काट्नु गएको छ नि, गुयो खोल्सा सफा गरेर केही छैन पाउनु।
गुयो खोल्सा मुख लडबडेको नि गुयो खोल्छ होइन, राम्रै हो त अमित अन्त। यो चाहिँ बहिनीले लगाइदिएको मेहेन्दी मम्मी काट्नु त म नि।
त्यो मात्रै।
अर्को
बाबाले पुरा माया गर्दो रहेछ।
मेरो छोराको कमाइले किनेको हिजो यो दोडा भाइ।
कहाँ हो हाम्रो कमाइ हो? स्कुलको मिसहरूले हेर्नुहुन्छ भ्लगहरू है, बहिनीलाई कुटिहाल्नु है ल ल प्लिज।
आजा चिया।
त्यही त। खाजा चाहिँ दिएन, चिया खा।
सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र फिलहाल भने घाँसको भारी पुगिसकेको छ, घाँस काट्नु आउँदा भ्लग सुरु भइसकेको छ है। आज सन्डेको दिन अलिक ढिलै आएको छु र त्यही हो, अब जानुपर्छ घर र खानुपर्छ खाना। फेरि मलाई त्यो हुन्छ नि, युजली मेरो के बानी छ भन्दाखेरि म इनकेस कहीँतिर घुम्नु गएको छु भने पनि घरमा बेलुका आएर खाना खानै पर्छ कि। अब मेरो मात्रै यस्तो बानी हो कि हजुरको पनि यस्तो बानी है भन्नु होला, मेरो चाहिँ त्यस्तो बानी छ, घरको खाना नखाइ चित्तै बुझ्दैन कि। त्यही हो, let's go. पाङ्साङ मुङसुङ भइहाल्छ मेरो अनुहारहरू केसहरू, अब घाँस काटेपछि यस्तै त हुन्छ होइन। अब भन न, म चाहिँ अजाको नाति हो, म चाहिँ ओरिजिनल नाति हो भन्थ्यो अजाको।
हेलो।
सो गाइस हाम्रोमा भनेपछि अहिले आउनु भएको छ काका काकी है। अजाको नानीहरू छैन, धेरैजना सोध्थ्यो नि त। यता चाहिँ अजाको छोरा हाम्रो काका परिवार, यता काकी हो, यता हाम्रो भाइ नाति केटो। अब चाहिँ देख्यो विराट कोहली भएर आएछ। ए हुन्छ।
ए हुन्छ भन्नु नि उयो के अरे बहिनीलाई कि यसलाई कहिले हुन्छ?
हुन्छ, मलाई भन्नु, म गरिदिइहाल्छु। हुन्छ, बाई बाई। हुन्छ। र फिलहाल भने चाहिँ हाम्रो खाना समय भइसकेको छ है। र बाबा भने चाहिँ एकदम रेडी भइरहेको अवस्था, बजार घुम्नु जान लाग्यो नि अब। र सबै छ गाइस यहाँ भने फर्सी, then दही।
त्यहाँदेखि मैले बनाएको अचार।
ए त्यो त म भन्छु नि त हौ, हतार हतार भन्छ मैले बनाएको अचार भनेर।
तपाईँ भन्नु
यो चाहिँ मैले बनाएको अचार, ए बहिनीले बनाएको अचार है, तैँले बनाएको होइन?
हजुर।
हतार हतार भन्छ हेर्नु हामी।
म चाहिँ जाँदैछु घाँस काट्नको लागि है। र किन घाँस काट्न गएको भन्दाखेरि मलाई कसैले जा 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 भनेर गएको होइन घाँस काट्नु है। र म चाहिँ कहाँ काट्ने घाँस भन्दाखेरि चाहिँ ऊ यहाँ खोल्सा छ नि त्यहाँनिर काट्ने घाँस है।
मेरो बहिनी घाँस काट्न जान्छु भनेर गएको चाहिँ पानी खेल्दो रहेछ यहाँ। ओइ म चाहिँ खोज्दै आएको कि बहिनी घाँस काट्नु जान्छु भनेको थियो, गोप्रो लिएर कहाँ चाहिँ गएछ भनेको चाहिँ हाम्रो यहाँ ओल्लोटी खोल्छ नि त, यहाँ नि अलैँची रोपौँ भनेको अलैँचीको बिउ अब हेरौँ, पैसा पुगेछ भने ल्याउने कुरा हो है, ल्याउने हो। पानी पो खेलिरहेको छ, यस्तो हो घाँस काटेको मान्छे होइन कमर के। र त्यो हिजो हामी घरमा नआउँदाखेरि बहिनीलाई बाँदर रुङलाई घरमा राखेको थियौँ होइन, बहिनीले बाँदर रुङ्गिन्छ रुङ्गेछ हेर्नु नि, तर बाँदरले सकाप खाइदिएछ कि। हामीले टिप्नु टिपेको छौँ मकै, तर अलिअलि अझै रहेको छ नि त, अझै कलिलोहरू चाहिँ हामीले टिपेनौँ, स्टिल छ ऊ परतिर टिप्न बाँकी छ, सायद आज टिपिन्छ होला है, ऊ पर छ है त्यहाँतिर, अब भरे टिप्नुपर्छ। मुसलधारे पानी पऱ्यो अरे, बाबा के काम गरिरहनु भएको थियो अरे, बहिनी एकतिर थियो अरे होइन, अन्त खाइदिएछ क्या हिजो। र बाई the way हिजोको भ्लग हेर्नुभयो कि भएन हजुरले हेर्नु होला। हिजो हामीले अदुवा बेच्न गएको थियौँ, अदुवा बेचेर हामीले कति पैसा ल्याएको त्यो देखाएको थियो हजुरलाई, हेर्नु होला। हामीले सामान धेरैवटा किनेको पनि थियौँ। तँ घाँस काट्नु गएको होइन नि, तँ खेल्न आएको नि खासमा मलाई याद थियो नि।
र अहिले भन्छ गाइस म आएको छु होइन यहाँ बारीतर्फ है, हजुरहरूले देख्न सक्नुहुनेछ।
हाम्रो बहिनी घाँस काटेर कुडोको भरेर लड्नु आँटिसक्यो। खोर्सानी छ भुइँमा। मेरो छोरीलाई चाहिँ भारी कम्ती भएर चाहिँ म यहाँ मकै हालिदिनु आँटेको। अब
गाइस मम्मीले चाहिँ सामान बाँडिरहनु भएको छ होइन, मैले त कहाँ बाँड्यो ल होइन मैले।
तैँले पनि बाहिर छस्। अन्त मैले किन लगाइस्?
फाइनली मलाई चाहिँ ढुक्कै भयो गाइस, किन भन्दाखेरि अब चाहिँ मलाई पालो दिनु थाल्यो हाम्रो बहिनीले हो। किन भन्दाखेरि मैले घाँस काट्ने साथी पाएँ हो। हेर्नु नि, अरे ओइ के डोको त खाली छ त ओइ बहिनी, ओइ यता हेर, के हो डोको खाली छ त,
खोर्सा कसलाई खेल्छ?
गएर पानी खेलिरहेको छ, त्यो पनि मम्मीले बोलाएर लिएर आएको।
म कहिले होइन।
मैले बोलाएर मकै हालिदिनु ल्याएको।
मकै टिपेको सक्यो मकै यति नै हो।
र हाम्रोमा चाहिँ नि यो बाँसको टुसा हिजोदेखि ल्याएर राखेको होइन, अझ ल्याइदिनु भएको हाम्रो पल्लोपट्टिबाट, हिजोको भ्लगमा पनि भनेको थिएँ मैले। यो अहिले यहीँ देखेँ भने होइन, भरे आएर अब यसलाई चाहिँ मुनि मुनि काट्नुपर्छ, सबै काटेर चाहिँ त्यहाँदेखि फेरि पिस पार्नुपर्ने हुन्छ, त्यहाँदेखि चाहिँ उसिन्नु पर्ने हुन्छ नि त।
ओइ मकै त गाईलाई होइन त,
यो चाहिँ ती देख्यो भने चाहिँ नि, अब टुसा ती देख्यो भने चाहिँ भरे अजाले गाली गर्छन् कि।
गाली पनि खतरा गर्छ।
सबैले हाम्रोमा कस्तो मजाले सुकाइरहनु भएको छ है, मकै देख्नुहुन्छ हजुरहरूले। यो चाहिँ भोलि पर्सि पिस्नको लागि सुकाइएको है। हाम्रो मम्मीले चाहिँ यहाँ मकै राख्ने जग्गा बनाउनु भएको अरे हो, बाकल्ला अरे। ए अह, गाह्रो छ जिन्दगी, काम गरेको गरेको गाइस होइन, काम नगरी खानु पाउँदैन होइन मम्मी। यो चाहिँ बहिनीको रुमबाट नि छिनेछ त। राम्ररी सुक्नु पनि नपाई उठाउनु परेको अवस्था बाँदरले गर्दा है। पुरा पुरा गरम भएछ बहिनीलाई त नि। यहाँ चाहिँ यति चाहिँ भयो है, अझै त्यहाँ छान्नु हुँदैछ मम्मीले। र हामीले घरमाथिको चाहिँ टिपेको छैन है। यहाँ घरमाथि तिनवटा चारवटा गरेर होला सायदै, स्विट कर्नहरू के के छ। घरमाथिको जोगिन्छ भनेर राखेको है, त्यो चाहिँ खिङरिङै सुकेर मात्रै ल्याउने हो। र फिलहाल हामी खाँदैछौँ आँप है, बहिनीले काट्दैछ। बहिनी के बनाउने रे?
म्याङ्गोको आइसक्रिम।
अलिक छिटो भयो नि त, म्याङ्गोको आइसक्रिम भनेर त अन्त त्यो के अरे भ्लग सक्छ त।
म्याङ्गोको आइसक्रिम।
फेरि भन्नु।
म्याङ्गोको आइसक्रिम। छिटो भनेको नि।
मम्मी खाँदैछ फेरि। मम्मी मै बेसी नखानु नि, हामीलाई राखिदिनु।
चिया खाइस् त दिउँसो अन्त।
ला मै त खाएको छैन नि त, त्यस्तो कुरा।
मैले नखा भनेको त होइन नि त, होइन बहिनी? ओइ बहिनी, त्यसरी नकाट्न, लु चम्चीले खर खर पार्न, त्यो आइडिया राम्रो हो।
यसरी काटेको।
म तपाईँहरूलाई चाहिँ बहिनीले बनाएको आइसक्रिम देखाउँछु है, तपाईँ एकछिनमा देखाउँछु। यसमा के भन्नु, भरे बेलुका हुन्छ होला है।
बिहान बनाएन, त्यो चाहिँ अलिक अड्केको रहेछ।
केही नभन्नु है, बहिनीलाई घाँस काट्नु गएको छ पो त।
घाँस काट्नु गएको छ नि, गुयो खोल्चा सफा गरेर केही छैन पर।
गुए खोजिहाल्नु मुख लडबडेको नि गुए खोल्छ होइन, राम्रै हो त मम्मी चाहिँ अन्त।
अझै सबै चाहिँ किन गर्नु बित्थामा? त्यो सफा गर्नुभन्दा बरु आँगनको वरिपरि झाडु खाले भए।
एक
पानी खेलेर आएको यहाँ न यहाँ खुट्टामा।
दिन खोला लगिदिनु पऱ्यो पर, कति चाहिँ खेल्दो रहेछ, कति चाहिँ खेल्दो रहेछ नि, ती छोडिदिनु रहेछ एक दिन लगेर।
कति खुसी हुन्छ नि खोला भनेको त त्यसरी होइन छ त।
छैन नि दुवा छ, छैन नि है, छ नि खासि दुवा छ नि एउटा दुवा यतापट्टि। एक दिन अलिक सफा होस्, अलिक सफा।
तलै त्यो माथि त नलानु नि फेरि चेपमा, चेपमा त नलानु नि,
मुनि तेर्सोमा नि हो, कहाँ माथि जान्छ, साइको लाग्छ मलाई, साइको लाग्छ उकालो घाँस काट्नु लागि त्यहाँ त। जाने भने एक दिन
जान्छु म त खेल्नु त मजा
घाँस चाहिँ काट्नु पऱ्यो नि फेरि एक डोको फर्स्टमा।
फुल्लै लान्छ होला। हात धोएर आएको थिइस् क्या हौ?
म त बाबा हजुर।
कहिले धोथिस्?
कसले हो त्यो हात है?
नखान्न आइसक्रिम।
सकिसक्यो
म आइसक्रिम नखाने अरे, बहिनीले हात धोएको थिएन।
अघि आएर धोएको होइन क्या हो? ए धोएको धोएको खुट्टा
ढाँटे अहिले।
ओ कसको नाम लेखेस् पी?
होइन।
म डर लाग्छ घरिघरि त मम्मी। हातमा नाम लेखेछ पी फेरि हो। मम्मी देखाउनु त मेहेन्दी,
त्यही त होइन,
मेरो नाम चाहिँ प्रनिशा होइन अन्त।
देखाउनु त मेहेन्दी बहिनी, यो चाहिँ बहिनीले लगाइदिएको मेहेन्दी मम्मी काट्नु त म नि।
त्यो मात्रै।
अर्को
बाबाले पुरा माया गर्दो रहेछ।
मेरो छोरा कमाइले किनेको हिजो यो दोडामाई दोडामाई।
कहाँ हो हाम्रो कमाइ हो, हाम्रो घरको कमाइले गाइस। खोइ देखा त हात। स्कुलको मिसहरूले हेर्नुहुन्छ भ्लगहरू है, बहिनीलाई कुटिहाल्नु है ल ल प्लिज।
प्लिज कुट्नु है।
कोही चाहिँ ओए गरम भएछ भने लिएन हौ।
आमा यहाँ हालेर नखानु न।
होइन हौ, त्यति हुन्छ।
अब कस्तो बहिनी भरे मम्मीलाई आइसक्रिम आइसक्रिम यो पनि हाल्छ नि बहिनीले, अन्त तपाईँले खाइदिइहाले होइन बहिनी?
त्यो तेरो हो त्यो।
यतापट्टिको म आफै काट्छु, नकाट्नु है तपाईँ।
भयो खा।
फेरि भने समय भइसक्यो 2:30 र बाबाले के ल्याइदिन्छ भनेर आशमा छु म चाहिँ हो।
बाफ्रे के ल्याइदिएको
ए अघि बहिनी के भन्छ बहिनी? बहिनी याद छ अमित बाबाले भन्नु के भन्नुभयो? के दादाले ल्याइदिन्छु तँलाई ल्याइदिन्न भनेन?
दादाले चाहिँ मलाई ल्याइदिन्थ्यो भन्नु हौ।
ए अँ म त्यही त, मैले चाहिँ ल्याइदिन्थेँ अरे नि बाबालाई, तँलाई ल्याइदिन्छु अरे नि त होइन?
ल्याइदिन्थेँ बाबालाई, तर दुध पुऱ्याउनु जाँदा अस्ति मैले 20 रुपियाँ 30 रुपियाँ 40 रुपियाँ दिन्थेँ।
खोइ के गर्छ कन्ट्रोल भयो 100 रुपियाँ? त्यो हाम्रो कन्ट्रोलमा पैसा छ कति 20 रुपियाँ निकाल्ने छ नि पैसा फेरि।
छ छ होला, निकाल्छिनँ।
फाइनली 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 हाम्रो अजाको दर्शन भएको छ। अजाले ल्याए छुर्पी, ल्याए छुर्पी, ल्याए छुर्पी ल्याए बजार गएर। सो गेस हाम्रो एउटा एकदमै इम्पोर्टेन्ट सामान आएको छ, म तपाईँलाई यसमा देखाउँछु है त।
आमामा, कहाँबाट लिएर यस्तो पारे?
हजुर हाम्रो बाबा भेटेनन्, हाम्रो बाबा भेटेनन् बजारमा?
बजारमा?
अरूलाई पानी किन्नुहुन्छ भन्दै गएको थिएँ बाबा बजार, अघि गएको
कतिखेर गयो? देखेन।
12 12:30, कति 12 बजीतिर गएको। अब गाली खाने काम नगर न, गाली खाने काम नगर न। त्यो के छ टिपिहाल, के छ टिपिहाल।
कहाँ निकालेको? यो निकालेको
हाम्रो त फेरि गाली खाने मान्छे कि। यहाँ चाहिँ छ गाइस एकदमै हतियार है, यो चाहिँ हो क्याटिस है त। देख्न सक्नुहुन्छ हजुरले, यसमै देखाउँछु। यहाँ छ है त गाइस क्याटिस। बादल खेल्नु लागि ल्याएको, 150 रुपियाँ किने, 150 रुपियाँ अरे, मैले 100 रुपियाँ दिएको थिएँ नि त हजुरलाई, 150मा किनेर लिएर आउनुभएछ। बिर्को लागेन, बिर्को लागेन,
बिल्कुल लागेन, बिल्कुल लागिरहेछ।
बिर्को भएन। अर्कोमा गर न, अर्कोमा ठुलो मगर। सो वेल छिमेकी भएपछि कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन चाहेँ है। इक्जाम्पल अझ जस्तो हुनु पऱ्यो है त, देख्न सक्नुहुन्छ हजुरले यहाँ भने चाहिँ। र अझलाई चाहिँ खासै किन कर त होइन, हेर्नु सघाउनु यस्तो मजाले सघाउनुहुन्छ कि सबै यस्तो मजाले सघाउनुहुन्छ हामीलाई चाहिँ सधैँ नै। त्यही हो, एकदम हेल्पफुल हुनुहुन्छ अझ है। यतिको छिमेकी चाहिँ हरेककोमा होस् जस्तो लाग्छ कि मलाई, किनभने कहिलेकाहीँ हामी घरमा हुँदैनौँ नि त, अझ यसो आएर बसिदिनुहोस् न ल, हेरिदिनुहोस् न ल। हामी अब कहिलेकाहीँ बिहामा सबै फ्यामिली जानुपर्ने हुन्छ नि त, त्यति बेला पनि अझ नै हो कि। चिया नखाऊँ, चिया खानु छोडौँ भन्छु, बहिनीले खा खा भन्छ।
अच्छा आजा
हो त यसले खा खा भन्यो।
त्यही त, खाजा चाहिँ दिएन, चिया खा।
चिया।
मकै भुटु भन्न, ओइ मकै भुटु भन्न।
नमस्ते।
मकै अझ मकै भुट्छ यसले।
मम्मी पनि त चिया
ल उता जाने रहेछ उयो अझ त साह्रो
ल भुइँमा राखेँ। खै हम चिया
दुख्नु है।
उसले बनाएर दिएको जस्तो उसले बनाएर दियो, यसले ढोक्छ, यसले अलिअलि छोड्यो भोलि बुहारीले छ भने ढोक्दैन यसले।
ढोक न त, तँ ढोक त।
होइन त?
अझ छोरा आएर खुट्टा ढोक्छ, ढोक्छ खुट्टा,
ढोक्छ,
खुट्टा पत्याइन।
हाम्रो मामाले ढोक्छ नि,
मम्मी एउटा भए पनि किन मरेछ मैले
घोप्टो परेर ढोक्छ त।
हाम्रो मामाले ढोक्छ नि त अन्त।
देखाएको।
हाम्रो मामाले ढोक्छ न, ढुक्क आएर डाइरेक्ट खुट्टा ढोक्छन्।
होइन, राम्रो नि बाबुआमाको खुट्टा।
अनमोल पनि ढोक्दछ अस्ति कति दिन आएर आएर।
अब पहिला त क्या बुहारीले सासू ससुरा जेठाजु जेठानीहरूलाई बिहान उठेपछि सबलाई ढोक्थ्यो।
अँ खुट्टा ढोक्थ्यो, खुट्टा कि ढोक्नु मात्रै।
होइन, खुट्टा ढोक्नेलाई खुट्टा ढोक्छ, सासूहरूलाई, अरूलाई त निहुरेर।
हेर्नु मम्मी यो उयो है लोकल है।
यो मकै दामी रहेछ त यो त। बहिनी भनेपछि एकदम खुसी भइरहेको छ होइन, बाबाले मिठाई ल्याइदिनु भयो भनेर है। बाबाले ल्याइदिएको मिठाई चाहिँ अब यहाँ छ हो, बहिनीले निकाल्छ। हर बाउको चाहिँ छोरी किन प्यारो हुन्छ?
किन?
हर बाउको छोरी किन प्यारो हुन्छ? लु भन्नु पर्यो, जनता जान्न चाहन्छन्।
केयर केयर गर्छ नि त बाउको।
कसले, छोरीले?
गाली गर्दै भए पनि केयर गर्छ, रुँदै भए पनि, खुट्टा ठट्याउँदै भए पनि।
हो,
छोरीले कति माया गर्छ भाइ, चियासँग कति दामी खाना दिएको हेर्नु हो।
मैले तिमीहरूलाई उयो ल्याइदिएँ, मेरो लागि यहाँ फ्रुट हेर, यहाँ यी
उसले खाजा खतरा रहेछ।
बाबालाई खाजा दिएको यसले।
खाजा फ्रुट।
इस
गाइस बाबाले ल्याउनु भएको मिठाई चाहिँ यहाँ छ है त।
घरमा तिनजना नानी छ भनेर मम्मी दादा र मलाई ल्याइदिँदैछ नि त बाबा।
घरै
लु बाबालाई मात्रै दिएको एउटा डल्लै, हामीले त आधी खायौँ नि, आधी खायौँ एउटा मात्रै।
तिनजना नानी छ।
खान्छु नि।
यो चाहिँ खानुपर्छ
लु खोल्यो खोल्यो, त्यसो त पनि चिया मिठो हुन्छ नि त्योसँग त। कति खाँदा?
होइन, हुन्छ
सो वेल गाइस बाबाले ल्याउनु भएको मिठाई चाहिँ यहाँ छ है त। लु खोल्ले, यो चाहिँ भरे खाऊँ।
अब डोनाट
यो आज म बेलुका वर्ल्ड कप हेर्दाखेरि खान्छु। सो वेल यहाँ भने चाहिँ दबाई लगाउने काम हुँदैछ है बस्तीकोलाई। के दबाई भन्दाखेरि चाहिँ भुसुनाले टोक्छ कि यिनीहरूलाई, एकदम याद गर्नुपर्ने हुन्छ हो।
अर्ग्यानिक।
अर्ग्यानिक दबाई त्यो पनि के अरे हल्दी, हल्दी होइन हर्दी भनेको अझै याद छ कि मलाई, महिला यादै हाल्छ माथि चन्द्रदीले क्या।
तेल
बाबा हल्दीको नि के सार्दिनु कि भने, हल्दी होइन हर्दी भन्, हामी नेपाली हो हर्दी भन् भनेर नि बढी बडाले माइला बडाले सङ पार्दै भन्छ, कस्तो अझै याद छ नि। अब फिलहाल पनि आठ कति भयो,
7:30 हुन आँट्यो।
7:30 भइसकेको छ र हामी यति बेला खाँदैछौँ आइसक्रिम।
आइसक्रिम
7:30मा खाँदैछौँ हामी आइसक्रिम। हेर्नु नि, यो चाहिँ बहिनीले बनाएको है, तपाईँले भ्लगमा हेर्नुभयो होला अघि नै, यस्तो दामी देखिरहेको छ। अब हेरौँ निकाल्दा कस्तो लाग्छ, बिस्तारै त्यतिर निकाल्दैन भएको छ।
ए
गाइस टाइम भएको छ है। हामीले यो चाहिँ बहिनीले चाहिँ आँपलाई नै के गरेर बनाएको,
आँपमा दुध हालेर चिनी हालेर बनाएको गाइस।
खाइदिउँ। आज त्यो मकै खाएको हिसाबमा चाहिँ भात नदिने हो कि?
भाइले मकै खानु हुँदैन अरे, किन भन्नु त भाइको दाँत बिग्रिरहेको छ नि त।
मैले त खाइसकेँ। किन?
बहिनी फ्रुट खानु।
फ्रुट खारे भाइ,
विश्वासको दाँतै खुस्क्यो बिचको।
फ्रुट खारे निकाल्यो अरे।
र अहिले भने चाहिँ बाहिर खतरनाकवाला पानी परिरहेको छ है। र हाम्रो भने चाहिँ खाना खाने समय भइसकेको छ।
तपाईँले खानिदिउँ।
आज भने चाहिँ हाम्रोमा दाल, then यहाँ छ अचार है, अन्त यहाँ छ मुन्टा आलु, के हो मिस सिमी पनि हो, तुने बोडी है, सबै मिक्स छ गाइस।
उनीहरू झुन्डिरहेको छ कि
हाम्रो फलेको सब्जी सबै है। र सबैजना बसेर खाइरहेछौँ। यहाँ छ घिउ, डल्लै खाने हो आज त होइन है, बादमा खानुपर्ने हुन्छ।
पानी झरीमा भिज्दै कुद्दै गर्नु।
र त्यो केसमा आजको लागि भ्लग यति नै। Thank you so much. क्या बाबाले हँस्छ त के भन्नु। र त्यो केसमा आजको लागि भ्लग यति नै।
भन्नु चाहिँ के भनेको मैले बुझिनँ त।
Thank you so much for watching.
यता बस्यो त हौ।
भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then, stay safe, take care, bye bye guys. बुझ्नुहोस् त यो बेसी खायो भने के हुन्छ त्यो भन्न खोजेको बाबाले, 5 जना कुदिबस्नु भनेर।
बहिनी रुँगिरहेको थियो दाजुभाइ हो।